प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुरधाम उपमहानगरपालिका प्रमुख मनोज शाहसँग उपप्रमुख र वडा अध्यक्षहरू नै असन्तुष्ट, एकाधिकारको आरोप। डडेलधुरामा जथाभावी सडक निर्माणले पालिकाको खर्च मात्रै बढायो, मर्मत र सरसफाइ गर्नै सास्ती। विराटनगर महानगरपालिकाले सरकारी कार्यालयबाटै कर उठाउन सकेन, दबाब कार्यक्रम सुरु गर्ने। र धनुषा महोत्तरीका किसानलाई गहुँमा हाल्न डीएपी मल अभाव, ५,००० टन आवश्यक हुँदा १५०० टन मात्रै आपूर्ति। यी थिए प्रदेश विशेषका आजका सामग्री। नमस्कार, म पुष्पा केसी। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक बाँके र बर्दियाका निकुञ्जमा दुर्लभ पंक्षी देखिन छाडेका लगायतका विषय हामीसँग बाँकी नै छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बाराको बरियापुर स्थित गढीमाई मन्दिरको मेलामा अहिले पनि भक्तजनको घुइँचो उत्तिकै छ। मंसिर 23 र 24 गतेको बलिपूजा समाप्त भए पनि मेलामा श्रद्धालुको भिड कायमै रहेको हो। गढीमाईको दर्शन गर्न नेपाल र भारतका भक्तजनको बाक्लो उपस्थिति छ। मेलामा बलिपूजाका बेला थामी नसक्नु भिड हुने हुनाले त्यसअघि र पछि समेत दर्शनार्थी आउने गर्छन्। मंसिर सप्तमी र अष्टमीको बलि छुट भएका भक्तजनको भाकलको बलि माघे संक्रान्तिमा दिइने भएकाले त्यस दिनसम्मै गढीमाईमा मेला लाग्छ। काठमाडौँ विश्वविद्यालयको 30औं दीक्षान्त समारोह मंसिर आगामी शनिबार हुने भएको छ। दीक्षान्त समारोह प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा विश्वविद्यालयको केन्द्रीय परिसर धुलीखेलमा हुनेछ। भारतीय प्रौद्योगिक संस्थान इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी पटनाका निर्देशक टीएन सिंह प्रमुख अतिथि हुनुहुनेछ। समारोहमा विश्वविद्यालयका मानविकी, शिक्षा, इन्जिनियरिङ, कानुन, व्यवस्थापन विज्ञान र चिकित्सा विज्ञान संकायका पीएचडी तहका 3, पीजीडी तहका 51, एमफिल तहका 33, स्नातकोत्तर तहका 385 जना, स्नातक तहका 784 जना गरी 1256 जना विद्यार्थी दीक्षित हुनेछन्। Defending champion neuro team NRT Ilam gold कपको फाइनल प्रवेश गरेको छ। एनआरटीले अब उपाधिका लागि शनिबार चर्च बोयसँगको भेट पक्का गरेको हो। दोस्रो सेमिफाइनलमा एनआरटीले झापाको रेड स्टार फुटबल क्लबलाई 2-1 गोल गर्दै फाइनलमा प्रवेश गर्यो। एनआरटीका लागि अन्जन विष्ट र विवेक गुरुङले 1-1 गोल गरे। रेड स्टारका लागि इमानुएल बोटेजले सान्त्वना गोल फर्काए। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। गोल्ड कपमा नेपाल र भारतका 8वटा फुटबल क्लबले सहभागिता जनाएका छन्। हामीसँग बाँकी नै छन् बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा दुर्लभ पंक्षी देखिन छोडे। चरा विज्ञ भन्छन् जैविक विविधता खलबलिनु मुख्य कारण। र विराटनगर महानगरपालिकाले सरकारी कार्यालयबाटै कर उठाउन सकेन, दबाब कार्यक्रम सुरु गर्ने।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुख र वडा अध्यक्षले नै अधिकार तथा बजेट विनियोजनमा प्रमुख मनोज शाहप्रति असन्तुष्टि जनाएका छन्। नगरका पदाधिकारीहरूले नै नेतृत्वप्रति नै असन्तुष्टि जनाइरहँदा नागरिकहरूले भने चुनावी बाचा पूरा गर्न दबाब दिएका छन्।
कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबहसमा जनकपुरधाम उपमहानगरका उपप्रमुख र वडा अध्यक्षले नै मेयर मनोज कुमार शाहको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
म पनि प्रतिनिधि हुँ, मलाई पनि भोट दिएर पठाएको छ। म कहाँ पनि विकास निर्माणको अन्य अन्य कुराको लागि आउँछ, तर म आशा भनेर पनि गर्न सक्दिनँ।
जनताले मलाई गाली गर्छ भने कराउँछ वडामा आएर। एउटा तपाईँको ब्लड प्रेसरको औषधि पनि वडा कार्यालयमा छैन। हजुरले सर्वे गर्नुहोस्, तपाईँलाई पनि थाहा छ, यो जनकपुरको नगरवासीलाई पनि थाहा छ, मेयर साहब केही पनि कुरा गरेको छैन, कुराले मात्रै कुरा गरेको छ।
यस्तै नागरिक समाजका प्रतिनिधिले पनि उपमहानगरपालिकाले चुनावी बाचा अनुसार काम गर्न नसकेको गुनासो गरेका छन्। निर्वाचनमा बाचा गरे अनुसार काम गर्न उपमहानगर प्रमुखलाई उनीहरूको सुझाव छ।
या तपाईँले व्यापार व्यवसायको कुराहरू गर्नुभयो, त्यो त्यो अवस्थाहरूमा उनीहरूलाई केही न केही राहत हुने न्यूनतम ब्याजमा, अनुदानमा होइन ब्याजमा एउटा महानगरीय कोष खडा गरोस्, विपन्न वर्गीय कोष, त्यसबाट केही न केही उसको पैसाको परिचालन होस्, जुन अवस्थामा आम जनताले प्राप्त होस्। काम रोजगारी दिएर उसको आय आर्जन या व्यवसाय बढाएर राजस्व वृद्धि गर्ने योजना ल्याउनु पर्थ्यो।
जनकपुरधाम उपमहानगरपालिका प्रमुख शाहले भने केहीको असन्तुष्टि रहे पनि उपमहानगरले सबै काम सहमतिमा नै गर्दै आएको दावी गर्नुभयो। उहाँले आफ्नो बाँकी कार्यकालमा थप सुधार देखिने गरी काम गर्न प्रतिबद्धता समेत जनाउनुभयो।
यो टिमवर्क नै खलबलियो भने तपाईँले जति काम गरे पनि आउटपुट आउँदैन के। यो समस्या किन छ?
आजसम्म हामी सर्वसम्मत नै निर्णय गएका छौँ। जसलाई अप्ठ्यारो हुन्छ
त्यस नीति तथा कार्यक्रम प्रस्तुत नगर्ने अवस्था नआइदियोस् अर्को पालि भनेको कि।
होइन, हो उहाँले पनि हामीलाई सहयोग गरेकै हो। म उहाँलाई धन्यवाद दिन चाहन्छु र सर्वसम्मत नै हामी गएका छौँ।
महानगर महाबहसका सहभागी विद्यार्थीहरूले छात्रवृत्ति वितरण पारदर्शी बनाउन आग्रह गरेका छन् भने अन्य सहभागीले जनकपुरधाममा पर्यटकको बसाई लम्ब्याउने ठोस कार्यक्रम ल्याउन र सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेका छन्।
प्राविधिक र वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सडक निर्माण गर्दा स्थानीय तहहरूले निर्माणभन्दा बढी खर्च यी सडक मर्मत र सरसफाइमा गर्नु परिरहेको छ। डडेलधुराका 7वटा स्थानीय तहहरूले जथाभावी निर्माण गरेका सडकको अहिले दुरावस्था छ।
पालिकाले पालिका सदरमुकाम पुग्न 5वटा सडक निर्माण गरेको छ, तर 5वटै सडक बाह्रै मास सञ्चालन हुन सक्ने अवस्थामा छैनन्। 12 करोड भन्दा बढी रकम खर्च गरेर बनाएका यी 5वटा सडक 4 महिनाभन्दा बढी नियमित सञ्चालन हुन सकिरहेका छैनन्। अहिले हरेक वर्ष लाखौं रकम यी सडक मर्मत र सरसफाइमा लाग्ने गर्दछ। यस्तै भागेश्वर गाउँपालिकाले पालिका सदरमुकामबाट वडा नम्बर 2 रूपाल पुग्ने 3वटा सडक निर्माण गरेको छ। यी सडक पनि बाह्रै मास सञ्चालन हुन सक्ने अवस्थामा छैनन्। जनप्रतिनिधि र कर्मचारीहरूको मिलोमतोमा मनोमानी सडक खनिँदा समस्या देखिन थालेको छ।
व्यापक रूपमा लगानी गर्यो, डोजरहरू चाहिने लगाउँछन्। डोजरहरू लगाए पछाडि अब यो बाटो डोजरले पनि सफा नगरेको, पहिरो आएको बाटो पहिरो सफा नगरे खालि डोजरै डोजर मात्र हिँड्ने चाहिने बाटो भएर गर्दाखेरि पनि यो चाहिने स्थानीय सरकार र यिनीहरूको चाहिने यो अनुगमनको कमीले गर्दा यस्तो चाहिने अवस्था आएको हो।
कतिखेर के हुने त्यो घटना एक दिन हुने हो, त्यो सदैव हुने कुरा होइन। तर यसलाई अलिकति सुधारको क्रममा उहाँले हेरिदिनु भएको भए, स्थानीय सरकारले यसप्रति ध्यान दिनुभएको भए सायद यो बनिसक्नुपर्ने हो।
डडेलधुराका परशुराम र अमरगढी नगरपालिकासँगै भागेश्वर, नवदुर्गा, गन्याधुरा र अजयमेरु गाउँपालिकाले मनोमानी सडक निर्माणले वर्षातको समयमा सडक हिलामे र हिउँदमा धुलामे हुने गरेका छन्। 5 वर्षमा 7वटै स्थानीय तहमा सडक निर्माणमा 2 अर्बभन्दा बढी रकम खर्च भएको देखिन्छ। 2074 सालको स्थानीय तह निर्वाचनपछि जनप्रतिनिधिहरूले आफै डोजर किन्ने र धमाधम सडक खन्ने काममा ठूलो रकम खर्च गरेका थिए। एक ठाउँ जान 5-5वटा सडक निर्माण समेत गरिएका थिए। सडक निर्माणले दीर्घकालमा पर्ने असरका बारेमा जनप्रतिनिधिहरू संवेदनशील नभइदिँदा समस्या देखिन थालेको हो। 1 करोडमा निर्माण भएको सडक मर्मत तथा सरसफाई गर्नमा 2 करोड भन्दा बढी रकम खर्च भएको देखिन्छ। डडेलधुरामा 7वटै स्थानीय तहहरूले प्राविधिक सर्वे भन्दा पनि जहाँ जहाँ डोजर त्यहीँ त्यहीँ सडक बनाइदिँदा अहिले थेगी नसक्नु भएको छ।
हाम्रो उद्देश्य के हो भन्दाखेरि सबै नागरिकसम्म, सबै नागरिकलाई सडकको पहुँचमा त ल्याउनु पर्यो। विगतका वर्षमा पनि हामीले थुप्रै गाउँमा बाटो पुर्याएका छौँ, जस्तै हाम्रो यो पनपा 11को पलगढी होस्, चाहे यो सुर्खाल क्षेत्र होस्, अन्य विभिन्न जुन दुर्गम बस्तीहरू छन् त्यहाँ अहिले पनि हामीले बाटो पुर्याउने काम गरेका छौँ। र सम्भवतः हाम्रो योजना अनुसार यो वर्ष हामीले ट्र्याक ओपनको काम सकाउँछौँ, प्रत्येक बस्तीलाई सडकको उसमा ल्याउँछौँ र त्यसपछि हामीले ती सडकहरूलाई थप स्तरोन्नतिको काम गरिने कुरा मैले जानकारी गराएँ।
स्थानीय तहले ग्रेड नमिलाई बनाएका सडकमा एकातिर मर्मत र सरसफाइमा ठूलो रकम खर्च भइरहेको छ भने अर्कोतिर कष्टपूर्ण यात्रा र दुर्घटनाको जोखिम उच्च छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
संविधान र कानूनले सम्पत्ति कर उठाउने अधिकार स्थानीय सरकारलाई दिए पनि विराटनगर महानगरपालिकाले केही सरकारी कार्यालयबाटै कर उठाउन सकेको छैन। सरकारको पूर्ण तथा आंशिक स्वामित्व भएका कार्यालयबाट सम्पत्ति कर असुल्न महानगरले असहयोग र दबाब कार्यक्रम सुरु गर्ने भएको छ।
संविधानको अनुसूची 8 को 4 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को घ 1 मा स्थानीय कर अन्तर्गत सम्पत्ति कर र घर बहाल कर स्थानीय सरकारले असुल उपर गर्ने उल्लेख छ।
सरकारको पूर्ण र आंशिक स्वामित्व भएका दुग्ध विकास संस्थान, आयल निगम, साल ट्रेनिङ कर्पोरेसन र नेपाल टेलिकमले नियमित रूपमा सम्पत्ति र घर बहाल कर तिरिरहेका छन्। तर विद्युत प्राधिकरण, खानेपानी संस्थान, कृषि सामग्री कम्पनी लगायतका कार्यालयले महानगरलाई सम्पत्ति कर तिरेका छैनन्। आर्थिक वर्ष 2080-81 सम्मको बक्यौता नै झन्डै 14 करोड रुपैयाँ पुगेको छ। खाद्य संस्थान र नेसनल ट्रेनिङ गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनिसकेको छ। साबिकको खाद्य संस्थानको स्वामित्वमा भएको सम्पत्ति कर निर्धारण भए पनि नेसनल ट्रेनिङतर्फको सम्पत्ति विवरण महानगरले प्राप्त नगरेका कारण त्यसको कर निर्धारण भएको छैन। नागरिक उड्डयन प्राधिकरणले पनि सम्पत्ति विवरण नदिएकाले कर निर्धारण हुन सकेको छैन। यी दुई संस्थाबाट असुल्नु पर्ने कर रकम 12 करोड नाग्ने कर्मचारीहरूको आकलन छ।
सरकारी संस्थानहरूले चाहिँ जो व्यावसायिक रूपमा कारोबार गरिरहनु भएको छ उहाँहरूले चाहिँ विराटनगर महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार चाहिँ सम्पत्ति कर तिर्नुपर्छ र उहाँले आफ्ना भवनहरू गोदामहरू बहालमा लगाउनु भएको छ भने 10% बहाल कर पनि तिर्नुपर्छ। त्यो कानुनमा व्यवस्था भएको छ र अहिलेसम्म 4-5 वटा संस्थानहरूले चाहिँ नियमित रूपमा तिरिरहेको अवस्था छ भने 4-5 वटा सरकारी संस्थानहरूले चाहिँ उहाँहरूले हामीले तिर्नु पर्दैन भनेर आलटाल गरिरहनु भएको छ।
विगतदेखि नै सम्पत्ति कर नतिर्ने गरेको भन्दै यी कार्यालयले केन्द्रले स्पष्ट निर्देशन नदिएको र कर तिर्न बजेट विनियोजन पनि नभएको बताएका छन्।
सम्पत्ति कर सम्बन्धमा 2064 को ऐनले नेपाल सरकारको स्वामित्वमा भएको नेपाल सरकारका कार्यालयहरूलाई सम्पत्ति कर नलाग्ने भन्ने कुरा उल्लेख भएको थियो। त्यही आधारलाई मानिएको एउटा पक्ष रह्यो भने कतिपय ठाउँमा तिर्ने कता के गर्ने भन्ने अन्यल पनि थियो। केन्द्रमा हामीले बजेटको व्यवस्थाका लागि पछि पहिला कुरा पनि गरेका थियौँ। यही कारणले गर्दा रहेको अहिलेसम्म। अब योभन्दा पछाडि पनि के गर्ने भन्ने अन्यलमा छौँ हामी।
नाफा आर्जन नगर्ने सरकारी कार्यालयबाट सम्पत्ति कर नलिएको महानगरले जनाएको छ। व्यापार गरेर मुनाफा आर्जन गर्ने, गोदाम तथा घर भाडामा दिएर मुनाफा आर्जन गर्ने पूर्ण तथा आंशिक सरकारी स्वामित्वका कार्यालयहरूले सम्पत्ति कर तिर्नुपर्ने महानगरपालिकाको दावी छ। सम्पत्ति कर नतिर्ने कार्यालयलाई असहयोग र दबाब दिएर कर असुल्ने रणनीति छ।
कर भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि मैले छोडेर अथवा चाहिँ कसैले छोडेर छुट्ने होइन, आज तिर्नु न भोलि तिर्नु, त्यो त एकुमुलेट हुँदै जाने चिज हो। त्यस कारण चाहिँ उहाँहरूले जति छिटो तिर्नुभयो त्यति चाहिँ उहाँहरूलाई सहुलियत हुन्छ र सहज हुन्छ। हामीले प्रेसर डेभलप गर्छौँ, हामीले फोहोर नउठाइदिने, हाम्रो महानगरपालिकाले दिने सेवाहरू नदिने, हामी त्यस्तो गरेर चाहिँ प्रेसर डेभलप गरेर चाहिँ कार्य गर्छौँ।
नागरिकलाई कर तिर्न प्रोत्साहित गर्न पनि पहिले आफूले कर तिर्नुपर्ने हुन्छ। त्यसैले सरकारी स्वामित्वका कार्यालयबाट सम्पत्ति कर असुल्नु नपर्ने हो भने संशोधन आवश्यक छ। तिर्नै पर्ने हो भने समयमै कर तिरेर असल करदाताको पहिचान बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले रासायनिक मल अभाव हुन नदिने दावी गरिरहँदा मध्य प्रदेश धनुषा र महोत्तरीका किसानलाई गहुँमा हाल्न डीएपी मल अभाव भएको छ। कृषि सामग्री कम्पनीले सहकारीलाई उपलब्ध गराएको डीएपी अपुग हुँदा किसान निराश भएका हुन्। सरकारले 70% मल कृषि सामग्री कम्पनी र 30% मल साल ट्रेडिङ मार्फत सहकारीलाई बेच्ने गरेको छ। तर प्राप्त मलमा सहकारीले समानुपातिक रूपले वितरण गर्न नसकेपछि किसानलाई खेती गर्ने बेलामा सधैँ मलको समस्या हुने गरेको छ।
धेरै समस्या छ, हेर्नुहोस् टाइममा पाउँदैन खादी, अनि हाम्रो वार्डमा जान्छ ऊ त ब्ल्याकमेल गरिदिन्छ, हामीले पाउँदैन, किसान केही पाउँदैन। किसानले मात्रै नेताहरूले भन्छ म यो गरिदिन्छु ऊ गरिदिन्छु, केही गर्दैन, मात्रै आफ्नो आफ्नो ब्ल्याकमेलमा बेचिन्छ, हाम्रो किसानलाई दिँदैन।
तराईमा त के हुन्छ तपाईँको मंसिरदेखि धान कट्ने सुरु हुन्छ, खेत जोताउँछ, त्यसपछि पैसा पनि हुनु पर्यो, तब न डिलरवाला उहाँ हामीहरूले पुग्छौँ। अब उहाँ गएपछि अर्को चोटि आउँछ, तब तपाईँहरूलाई दिन्छु। एक नागरिकताको फोटोकपीमा 25 किलो दिन्छु मात्र। अब 25 किलोमा जहाँ कि 80 किलो खाद चाहियो, मल चाहियो, त्यसमा 25 किलोलाई के हुन्छ?
प्रदेश मल वितरण व्यवस्थापन समितिले क्षेत्रफलको आधारमा जिल्लाहरूलाई निर्धारण गरिएको कोटा र बफर मल उपलब्ध भए पनि अपुग हुने गरेको छ। कृषि सामग्री कम्पनी जनकपुरमा युरिया पर्याप्त भए पनि डीएपी मल अभाव छ।
दुईटा लट अझै आउने थियो, त्यो लट चाहिँ अहिले के अरे अन्तर्राष्ट्रिय स्तरमा मलको दर रेट भाउ बढेको हुना के अरे डलरको भाउ बढेको हुनाले मल चाहिँ ठेकदारले खरिद गर्न नसकेको अवस्था हो। तिनीहरू चाहिँ कारबाही पनि गरेको छ। अब यो पाइपलाइनमा मल छ डीएपी, त्यो चाहिँ पुसको पहिलो हप्तासम्ममा वीरगञ्ज आइपुग्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यो मल आउन साथ फेरि तुरुन्तै चाहिँ प्रदेश मन्त्रालय अन्तर्गतको समितिले निर्णय गरेपछि त्यो मल सम्बन्धित पालिकाहरूमा तुरुन्तै जानेछ र मलको अवस्था सहज बिस्तारै चाहिँ सहज हुँदै जानेछ भन्ने हामीलाई लागेको छ।
धनुषा महोत्तरीका 27 पालिकाको लागि सरकारले लक्ष्य अनुसारको कहिले पनि मल उपलब्ध गराउन सकेको छैन। धनुषा र महोत्तरीमा 5000 मेट्रिक टन डीएपीको आवश्यक पर्छ, तर सरकारले वर्षेनी 1500 मेट्रिक टन भन्दा बढी दिन सकेको छैन। सरकारले आवश्यकताको 1/4 पनि मल उपलब्ध गराउन नगराउँदा मध्य प्रदेशका किसानलाई भारतीय बजारबाट मल खरिद गर्नुपर्ने बाध्यता छ। पश्चिम तराईको बाँके र बर्दियाका राष्ट्रिय निकुञ्जका जंगल, कर्णाली र बबई नदी तटसँगै ठूला तलाउहरू आगन्तुक तथा दुर्लभ पंक्षी विचरण गर्ने प्राकृतिक वासस्थान हुन्। तर क्रमिक रूपमा जीवहरूको जीवन चक्रमा असर पर्ने गरी जैविक विविधता खलबलिँदै गएपछि धेरैजसो पंक्षी ती क्षेत्रमा देखिनै छाडेका छन्। चराविज्ञहरू पहिलेको तुलनामा पंक्षीको चिरबिर कम सुनिन थालेपछि चिन्तित देखिएका छन्। नेपालगञ्ज सहकर्मी जे पाण्डेको रिपोर्ट।
अहिले हेर्केसेट रङ्गो पनि भन्ने गरेका छन् त्यसको नाम। माथि जुरो भएको, कालो जुरो भएको चरा, त्यसले त मान्छेलाई भुलाइदिन्छ। यस्तो कुनै काठको टुप्पामा बसेर जङ्गलको सुसेली हाल्यो भने मान्छेले आफूलाई बोला जस्तो लाग्छ कि त्यहीँ पुग्ने मन लाग्ने।
200 भन्दा बढी चराको आवाज सुनेर कुन प्रजातिका हुन् छुट्याउन सक्ने चराविज्ञ जितबहादुर खत्री पन्छीहरूले वासस्थान छाड्दै गएकामा चिन्तित हुनुहुन्छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट सेवा निवृत्त भएपछि जङ्गल छेउमै होटल व्यवसाय गरेर बस्दै आउनुभएका खत्रीले मानिसले झैँ सुसेली हाल्ने चराको आवाज सुन्नै छाडेको धेरै वर्ष भयो।
सारस किरण भन्ने चरा जुन छ त्यो पहिला हाम्रो बर्दियाको राष्ट्रिय निकुञ्ज लम्कोली फाँटा भन्ने ठाउँ पनि आउँथ्यो, बच्चा पनि निकाल्यो त्यहाँ। त्यो यो साइडमा घटेको छ। बडियातालमा दुईवटा भेटिन्छ, क्याटल इग्रिट भन्छ के बकुल्ला, रातो खैरो टाउको भएको बकुल्ला, त्यसको सङ्ख्या पनि पहिलेको अनुसारमा हाम्रो यहाँ घट्यो।
बाँके र बर्दिया राष्ट्रिय निकुञ्जका जङ्गल अनि नदी तटमा विचरण गर्ने पन्छी लोप हुँदै गएको थाहा पाउँदा यहाँ आउने आगन्तुक समेत खिन्न देखिन्छन्।
राष्ट्रिय स्तरबाट अनि अन्तर्राष्ट्रिय स्तरबाट पनि यो पन्छी संरक्षणमा, यहाँको चाहिँ राष्ट्रिय निकुञ्जको संरक्षणमा लगानी भइरहँदा पनि कतै त्यो लगानी चाहिँ खेर गएको हो कि, सही ठाउँमा चाहिँ सदुपयोग नभएको हो कि भन्ने कुरो चाहिँ हामीले महसुस गर्यौँ।
बर्दिया निकुञ्जले रैथाने र बसाइसरी आउने गरी 438 थरीका पन्छी निकुञ्जको क्षेत्रमा भएको दावी गर्दै आएको छ। तर कति लोप भए, कति निकुञ्जको जङ्गलमा देखिन छाडे त्यसको कुनै अभिलेख निकुञ्जसँग छैन। बाँके निकुञ्जको अवस्था पनि उस्तै छ। 300 प्रजातिको चरा पाइने दावी गर्ने बाँके राष्ट्रिय निकुञ्जले अहिलेसम्म पन्छी गणना नभएकाले कुन प्रजातिका पन्छी कति छन् यकिन नभएको जनाएको छ। यस्तो अवस्था देखिएपछि अहिले आगन्तुक पन्छी आउने मौसमभित्र गणना गर्ने तयारी भइरहेको छ।
अघिल्लो वर्षमा हामीले लगभग 18 प्रजातिको गणना भएको थियो भने अब त्यसपछिको हाम्रो 2023मा चाहिँ हामीले 17 प्रजातिको रेकर्ड गरेका थियौँ। अब यो भनेको चाहिँ अब हामीले एउटा प्रजाति त कतै कतै मिस हुन्छ, अब गणना गर्दाखेरि कतै बायस हुनसक्छ, त्यसले गर्दाखेरि अब घटेको चाहिँ भन्न मिलेन।
पश्चिमका ठूला निकुञ्जमा सरकारको मात्र होइन, विश्व वन्यजन्तु कोष लगायत विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले समेत वातावरण र वन्यजन्तु संरक्षणका नाममा लगानी गर्दै आएका छन्। तर पहिले देखिने पन्छी अहिले देखिन छाडेपछि लगानीको औचित्यमाथि प्रश्न उठेको छ। पर्यटनको प्रचुर सम्भावना हुँदा हुँदै बाँके र बर्दिया निकुञ्जका जङ्गलसँगै ठूला तालहरूमा समेत पाहुना चरा घट्दै गएका छन्।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।